अहिले प्रवक्ताले समग्र विषयमा राख्नुहुन्छ। पहिलो कुरा, देशको लोकतान्त्रिक आन्दोलनको सुदृढीकरणको निम्ति, लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको निम्ति हाम्रो पार्टी जसले यो परिवर्तनमा सबभन्दा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका खेल्यो, यसलाई एकताबद्ध गर्ने चुनौती हाम्रो अगाडि थियो। त्यो चुनौतीलाई हामीले जिम्मेवारीपूर्वक पुरा गरेका छौँ र पार्टी एकताबद्ध भएको छ र हामी सामूहिक प्रतिबद्धता गरेका छौँ। अबदेखि हामी अझ सुदृढ एकताको साथ सबै खाले गुटबन्दी समूहबद्धताको अन्त्य गर्ने सङ्कल्प लिएका छौँ, सार्वजनिक के अरे सामूहिक रूपले प्रतिबद्धता गरेका छौँ र फेरि एकचोटि जनतामा जाने र देशमा अहिले देखा परेका विसङ्गतिहरूको अन्तको निम्ति आन्दोलन गर्ने निर्णय भयो। यसलाई हामीले पहिले नै भनेका छौँ, यो विषयमा जुन चलखेल र गल्ती भएको छ दोषीलाई कारवाही गर्ने गरी छानबिन समितिले रिपोर्ट ल्याउनु।
अहिलेको राष्ट्रिय राजनीतिलाई कसरी हेर्नुभएको छ अध्यक्ष?